नमस्कार दर्शकवृन्द, सामाजिक सञ्जाल, मिडियाका हेडलाइन्स, निर्माताका फेसबुक यसो हेर्नुपर्छ। सिनेमा हेर्न मानव सागर उर्लिएका छन्, दर्शक हलमा हाउसफुल छन्, मारामार छ। अनि यसो व्यापारिक आँकडा हेर्नुपर्छ, सडकमा आउने खालको छ, निर्माता मूर्छित पर्ने खालको छ। एकातिर निर्माता सामाजिक सञ्जालमा रमाइरहेका छन्, मिडियाका हेडलाइन्समा रमाइरहेका छन् र सिनेमाले बम्पर व्यापार गरेको भन्दै मक्ख परिरहेका छन्। अर्कोतिर सिनेमाको व्यापार हेर्नुपर्छ, निर्माताको हातमा 10 लाख पनि आउन धौधौ छ। आखिर हामी यति धेरै आत्मरतिमा किन रमाइरहेका छौँ? किन हामी क्षणिक आत्मरतिमा रमाएर प्रशंसा मात्र खोजिरहेका छौँ? आफ्नो सिनेमाको बारेमा कसैले राम्रो भनिदियो भने मक्ख पर्ने, त्यसलाई सेयर गर्ने, तर कसैले आलोचना गर्यो, कसैले सुझाव दियो भने त्यो सेयर गर्ने त पर कुरा, त्यो भन्ने मान्छेलाई दुश्मन सोच्ने। सबैले आफ्नो सिनेमा बवाल भनिदियोस्, आफूले गरेको कामलाई बवाल भनिदियोस् र गुणगान गाइदियोस् भन्ने सोच्ने, तर त्यही गुणगानको बिचमा आफूले गरेको कमजोरी कहिले पनि नदेख्ने। त्यही कमजोरीले ढाक्दै गएपछि एक दिन कलाकारिता समाप्त हुन्छ, फिल्म चल्न छोड्छन्, सडकमा आइन्छ, हरिबिजोग हुन्छ अनि पुरपुरोमा हात राख्नु बाहेक अरू उपाय छैन। तर यहाँ धेरै फिल्म मेकर, कलाकार हरेकजना जो फिल्म क्षेत्रमा लागेका छन् उनीहरू प्रशंसाको आत्मरतिमा रमाइरहेका छन्। त्यस कारणले गर्दा मैले बारम्बार भन्ने गर्छु, केही दिन क्षणिक प्रशंसाको आत्मरतिमा रमाउनुभन्दा राम्रो चलचित्र बनाउनु भएको छ भने खुसी हुनुहोस् र जबरजस्ती टाले टुले बटुले फिल्म बनाउनु भएको छ भने सिक्नुहोस्। तर केही ठाउँमा आत्मरतिमा रमाएर प्रशंसा गर्न लगाएर मक्ख नपर्नुहोस्। हामीमा प्रशंसाको भोग छ, तर त्यसले हामीलाई सिनेमा इन्डस्ट्री सक्ने रोग बनाइरहेको छ। यो बारेमा कसले बुझ्छ? नेपाली सिनेमाको व्यापारलाई यसो हेर्नुपर्छ। हरेक सोमबार व्यापार आउँछ, यसो हेऱ्यो हरिबिजोग लाग्छ। निर्माताले बम्पर व्यापार गरेको, ऐतिहासिक रेकर्ड राखेको, मानव सागर उर्लिएको भनेका सिनेमाहरूको हरिबिजोग छ। अनि त्यही व्यापार देखेर थुप्रै निर्माता लालयित भएर फिल्म बनाउँछन्। अनि जब आफ्नो सिनेमाको वास्तविक व्यापार बुझ्छन् त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ। यो बारेमा चाँडै सचेत हुन मेरो आग्रह छ। हामीले हजारौँपल्ट भनेका छौँ, तर पनि निर्माताले बुझेका छैनन्, कलाकारले बुझेका छैनन्। आफ्नो आलोचना गर्ने, आफ्नो कमी कमजोरी केलाउने मानिसहरूलाई दुश्मन साच्ने, दुश्मन सोचेर उनीहरूलाई व्यवहार गर्ने, टाढा हुने र जसले ओ my God बवाल छ भनिदिएको छ उनीहरूसँग मक्ख पर्ने बानी जबसम्म तपाईँले राख्नुहुन्छ, सोच्नुहोस् तपाईँको सिनेमा पनि चल्दैन, तपाईँको करियर पनि धेरै अगाडि बढ्दैन। यो आत्मरतिबाट रमाउन र यो आत्मरतिबाट टाढा हुन मेरो आग्रह छ। नमस्कार, तपाईँलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म हुँ विजय आवाज। आज पनि हिट नेपालको चियो चर्चामा हामी खबरका श्रृङ्खलाहरू लिएर आएका छौँ। कला क्षेत्र अगाडि बढिरहेको छ। कला क्षेत्रका खबर तपाईँमाझ प्रस्तुत गर्न हामी निरन्तर रूपमा तपाईँको सारथी बनेर अगाडि बढिरहेका छौँ। तपाईँले हिट नेपालको Facebook page hit Nepal HD, हाम्रो सिनेमा टिभी र हिट नेपाललाई फलो गर्नुभएको छैन भने गर्नुहोला। हिट नेपालको युट्युब च्यानल र आवाजको आवाज युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, मलाई चलचित्र बाटुलो जुनलाई लिएर चलचित्र जेरी अनटपका निर्माता सरोज नेउपानेले दिएको एउटा अभिव्यक्ति निकै संवेदनशील लागेको छ। त्यस कारणले गर्दा आज म तपाईँमाझ यो प्रस्तुत गर्दैछु। हिट नेपालसँगको कुराकानीमा सरोज नेउपानेले बाटुलो जुनको बारेमा कुराकानी गर्दै यदि यो सिनेमा चलेन भने वा त्यो सिनेमाले अपेक्षित व्यापार गरेन भने निर्देशक, निर्माता, कलाकार भुवन केसी अरू सिनेमा नबनाउने र नेपालमा पनि नबस्ने भनेर आफूलाई बारम्बार भन्ने गर्नुहुन्छ भनेर सरोज नेउपानेले हामीसँग कुराकानी बताएका छन्। एकैछिन पहिला सरोज नेउपानेको यो भनाइ यहाँ सुन्नुहोस्।
अनि उहाँले के भन्नुभयो भने सरोज मैले 4-5 वर्ष नै मेहनत गर्नुभयो यसमा लाग्छ जस्तो लाग्छ है मलाई यो फिल्म बनाउनु। अनि उहाँले के भन्नुभएको थियो, सरोज यदि यो फिल्म चलेन भने चाहिँ म सायद नेपालमा बस्दिनँ होला, यो नै मेरो अन्तिम फिल्म हुन्छ होला, म खेल्दा पनि खेल्दिनँ, म बनाउँदा पनि बनाउँदिनँ भन्नुभएको थियो। अनि केही न केही कन्फिडेन्ट त छ होला नि त भनेर मैले त्यो बेला नै मलाई के लागेको थियो भने भुवन दाइले यो फिल्म चाहिँ पक्कै पनि राम्रो बनाउँछ जस्तो। अहिले आएर यसो हेर्दाखेरि त्यो भुवन दाइले भनेको भन्दा पनि राम्रो फिल्म बनाएको छ है। त्यो चाहिँ फेरि मैले जेरी बनाएको हो होइन, मलाई मेरो फिल्म मैले भयङ्करै बनाएँ जस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ, बाफ्रे मैले बवाल बनाएँ। तर त्यो जेरीभन्दा जेरी त यसको अगाडि चाहिँ केही पनि होइन, त्यति राम्रो फिल्म, एकदमै त्यो फिल्म जस्तो फिल्म बनाएको छ क्या साँच्चै भन्नु। तपाईँले हेर्दाखेरि त्यो जे चिज हामीले मिस गरिरहेको छौँ नि आजसम्म नेपाली फिल्ममा, जे पहिला हामी हेर्थ्यौँ खास नेपाली फिल्मको मजा पहिला हुन्थ्यो नि त होइन, अहिले चाहिँ अब के के भयो थोरै बिग्रिन थालेको छ। त्यो चाहिँ दाइले यसमा दिनुभएको छ क्या, त्यो मजा छ फिल्म हेर्ने, साँच्चै फिल्म हेर्ने मजा छ यसमा।
सरोज न्यौपानेको यो भनाइ सुनेपछि मलाई अचम्म लाग्यो, किनकि नेपाली सिनेमामा थुप्रै खालका उतार चढाव आउँदा कहिले करियर छ कहिले करियर छैन भनेर पनि देख्दा पनि भुवन केसीले न त सिनेमा बनाउँदिन भनेर कुनै दिन भने, न त उनले विदेश जाने चेष्टा गरे। तर आज बाटुलो जुनलाई लिएर भुवन केसी यसो किन भनिरहेका छन्? यसको अर्थ के छ त? भुवन केसीलाई पनि मैले सोधेँ, के तपाईँले यसो भन्नुभएको हो? के तपाईँ अब बाटुलो जुनले अपेक्षित व्यापार गरेन भने देश छोड्नुहुन्छ, नेपालमा बस्नुहुन्न वा तपाईँ फिल्म बनाउनुहुन्न? भुवन केसीको जवाफ पनि यहाँ सुन्नुहोस्।
होइन होइन, त्यस्तो भन्दा पनि यस्तो हो, अब सिनेमा चाहिँ एउटा एकदमै आफूलाई एउटा सिनेमा बनाउन त राम्रो सिनेमा बनाऊ भनेर जुन मेहनत परेको हुन्छ, मेहनत गरेको हुन्छ होइन। अब त्यो सिनेमा त्यस्तो सिनेमाहरू बन्दाखेरि दर्शकलाई अवश्य पनि मजा आउँछ भन्ने मलाई लाग्छ। भनेपछि अब राम्रो, अब कहिले कति उदाहरणहरू छ नि, राम्रा सिनेमाहरू बन्दा पनि नचलेका, अब ठिकैका सिनेमाहरू पनि चलेका पनि उदाहरण छ। भनेपछि अब हामीले सिनेमा बन्दाखेरि पैसाले मात्रै बन्ने होइन, एउटा यो त टिमवर्क प्लस टेक्निकल चिजहरू हो नि त। त्यो चिजले गर्दाखेरि चाहिँ सायद मैले यतिकै इमोसनल भएर त्यस्तो भयो भने चाहिँ सायद म नेक्स्ट फिल्म फेरि म बनाउँदिनँ होला भनेर चाहिँ नि मैले यतिकै भने होला।
त्यति एट्याच हुनुहुन्छ क्या दाइ त्यो प्रोजेक्टसँग चाहिँ, त्यति लगाव थियो उहाँ।
त्यस्तो भयो भने बनाउनुहुन्न?
त्यस्तो भयो भने चाहिँ नि सायद त्यो अहिले नै म अब घोषणा गर्ने या त्यस्तो त होइन, सायद बनाउँदिनँ होला जस्तो लाग्छ मलाई।
We won't let that happen. उहाँ जस्तो मेकर हाम्रो इन्डस्ट्रीले एक्ज्याक्टली डिजर्भ गर्छ।
ल, दर्शकहरूको लागि पनि एक प्रकारले चुनौती भयो कि यो लेभलको सिनेमा चलेन र भुवन केसी दाइले भोलि ल मैले यो लेभलको फिल्म बनाउँदा चलेन।
होइन होइन, मैले फेरि यो लेभलको मैले एकदमै भयङ्कर सिनेमा बनाएको अद्भुत भनेको छैन है।
भयङ्कर त्यो पनि हो।
मैले मेरो सिनेमा सानो सिनेमा हो यो होइन, यो सिनेमा सानै सिनेमा हो, यो गाउँको एउटा स्विट कथा हो यो होइन। त्यसले गर्दाखेरि हाम्रो एउटा प्रयास मात्रै हो, मलाई विश्वास मात्रै हो कि दर्शकलाई मनपर्छ भन्ने विश्वास मात्रै हो यो।
दर्शकवृन्द, भुवन केसीको यो जवाफ जुन छ यसले के बताउँछ भने नेपालमा बस्ने या नबस्ने, फिल्म बनाउने या नबनाउने उनको दोस्रो कुरा, तर यस्तो सिनेमा बनाउँदा पनि चल्दैन भने के बनाउने त, किन मेहनत गर्ने त, किन दुःख गर्ने, 60-70 दिन लगाएर किन सिनेमा बनाउने, सिनेमाको लागि 3-4 वर्षको होमवर्क किन गर्ने, सम्पूर्ण शक्ति, सम्पूर्ण तनाव, सम्पूर्ण कुरा फिल्मको लागि किन दिने? पैसा दिएको छ, समय दिएको छ, मेहनत दिएको छ, हरेक कुरा दिएको छ, तर सिनेमा राम्रो बनाउँदा बनाउँदै पनि हरेक कुरामा कम्प्रोमाइज नगरिकन पनि फिल्म बनाउँदा बनाउँदै पनि सिनेमा चलेन भने के गर्ने त? भुवन केसीको यो जुन जवाब छ, जुन सोच छ, यसको मुख्य कारण यो हो। त्यस कारणले गर्दा म भन्छु दर्शकले पनि राम्रो सिनेमालाई प्रायोरिटी दिनु पर्यो, राम्रो सिनेमा हेर्नु पर्यो र भोलिका दिनमा बाटुलो जुन राम्रो छ भने यो सिनेमाले व्यापार पनि एउटा ऐतिहासिक गर्नु पर्यो। हो, भुवन केसीको सोच यो छ। अब भुवन केसीले यो सोचिरहँदाखेरि भोलि सिनेमा हेरिसकेपछि साँच्चीकै भुवन केसीले राम्रो फिल्म बनाएका थिए भन्ने अवस्था आउला या उनले हावामा यस्ता कुराहरू गरे भन्ने अवस्था आउला, त्यसको लागि त हामी फिल्म पर्खिन्छौँ। तर भुवन केसीको यो जुन सोच छ, जुन भनाइ छ, सरोज न्यौपानेले बोलेका कुरा वा भुवन केसी स्वयंले बोलेका कुरा साँच्चीकै गम्भीर छन् र यो गम्भीर कुरालाई तपाईँ हामीले पनि गम्भीरताका साथ लिनुपर्छ भन्ने मेरो बुझाइ छ। बाटुलो जुन असोजको 30 गतेबाट आउँदैछ र यो सिनेमामा तपाईँले अनमोल केसी, प्रिन्सी खतिवडा, गरिमा पन्त, भुवन केसीलाई मुख्य रूपमा पाउनुहुन्छ र सिनेमाको अहिले धमाधम पोस्ट प्रोडक्सनको काम भइरहेको छ। हेरौँ सिनेमाको फर्स्ट लुक आएपछि, यसको टिजर गीत आएपछि भुवन केसीले भनेका कुराहरू कति सत्य छन् भन्ने कुराहरू पनि देखिन्छ। तर अहिलेसम्म पनि फेरि म भन्छु, मेकिङ वाइज रूपमा यो सिनेमा गजब बनेको छ। दर्शकवृन्द, नेपाली सिनेमाका के अर्का दयाहाङ राई बन्दैछन् महेश त्रिपाठी? आज हामी यो बारेमा विश्लेषण गर्दैछौँ। अहिले यदि वर्षमा कसैले 12-13वटा फिल्ममा काम गरिरहेको छ, 2 दर्जनभन्दा बढी फिल्मको स्क्रिप्ट पढिरहेको छ र अधिकांश मेकरको अफर कसैलाई छ भने त्यो महेश त्रिपाठीलाई छ। महेश त्रिपाठी आजका सर्वाधिक हटकेक नायक बनेका छन्। महेश त्रिपाठीको नाममा उनकै स्टारडममा सिनेमा चल्छ या चल्दैन भन्ने कुराको अझै पनि पुष्टि भएको छैन, तर उनले काम गरेका सिनेमाले व्यापारिक रूपमा सफलता पाइरहेका छन्। भलै व्यापारिक रूपमा कमजोर व्यापार गरे पनि चलचित्र लाज शरममा उनले गरेको अभिनयपछि उनका दिन खुलेका हुन् दर्शकवृन्द।
र परान फिल्मले बक्स अफिसमा नयाँ रेकर्ड राखेपछि उनको डिमान्ड सर्वाधिक भयो। र आजका दिनमा उनका रिलिज हुन लागेका सिनेमा, उनले छायाङ्कन गरिरहेका सिनेमा र उनको पाइपलाइनका सिनेमा हेर्ने हो भने बवालै छ र सर्वाधिक व्यस्त महेश त्रिपाठी छन्। र महेश त्रिपाठीलाई कतै अर्को दयाहाङ राई बनाउने चेष्टा त गरिँदै छैन भन्ने प्रश्न उठ्न सक्छ, किनकि नेपाली सिनेमा इन्डस्ट्रीमा कोही कलाकार चलेपछि उसकै पछि लाग्ने, कोही कलाकारको फिल्म चल्यो भने त्यो कलाकारलाई त्यस्तै भूमिकामा लिएर अगाडि बढाउने र कुनै कलाकार एउटा क्यारेक्टरमा देखियो भने त्यस्तै क्यारेक्टरमा थुप्रै सिनेमा बनाउने चलन छ। यो हाम्रो मेकरको कमजोरी हो। र आज महेश त्रिपाठीले जुन तरिकाले सिनेमा साइन गरिरहेका छन्, जुन तरिकाले उनले काम गरिरहेका छन्, ब्याक टु ब्याक लाइनअपमा फिल्म छन् उनका, यति धेरै फिल्म छन्। आशा भन्ने सिनेमाको उनले छायाङ्कन सुरु गर्नुपर्नेछ, त्यसपछि मनबिनाको धन 2 छ, त्यसपछि थुप्रै सिनेमाहरू छन्, 36को आँकडा रिलिजको लागि तयार छ, झिङ्गेदाउ 2 उनको रिलिजको लागि तयार छ, फिल्मै फिल्म उनको हातमा छ। यस्तो अवस्थामा महेश त्रिपाठी अर्का दयाहाङ राई नबनुन् र उनलाई नबनाइयोस्, हाम्रो यति कामना छ। र आजको दिनमा महेश त्रिपाठीको डिमान्ड किन बढेको छ? एक त उनी निकै राम्रो काम गर्छन्, यसमा दुई मत छैन। कका के के भन्ने फिल्म पनि उनको रिलिजको लागि तयार छ, जसको चर्चा परिचर्चा निकै छ। र अर्को कुरा भनेको महेश त्रिपाठी पारिश्रमिक राम्रै लिन्छन्, ठिकठाक लिन्छन्, चर्को पारिश्रमिक मागेका छैनन्। र मेकरलाई के लागेको छ भन्दा 4-5 करोडको फिल्म बनाउनको लागि ती स्टार नायकहरूलाई लिएर पनि फिल्म बनाउन सकिँदैन। अब दयाहाङ राई सौगात मल्ललाई लिएर पनि सिनेमाहरू चल्न छोडेको अवस्था छ। यस्तो अवस्थामा ठिकै पारिश्रमिकमा महेश त्रिपाठीलाई लिँदा पनि फिल्महरू चलिरहेका छन् भने र उनको अभिनयको सर्वत्र तारिफ भइरहेको छ भने किन अरू कलाकारलाई लिनु, उनी नै ठिक छन्, हरेक क्यारेक्टरमा फिट छन् भनेर उनलाई लिएको छ। यसरी हेर्दा महेश त्रिपाठी सर्वाधिक व्यस्त छन् दर्शकवृन्द अहिले। र महेश त्रिपाठीको फिल्मको लाइनअप लामो छ, मलाई लाग्छ यो वर्ष उनले 12-13वटा फिल्मको छायाङ्कन गर्छन् होला, रिलिज पनि उनको राम्रै हुनेवाला छन्। तर महेश त्रिपाठी पनि सचेत बनुन् र उनलाई अफर गर्नेहरू पनि सचेत बनुन् कि एउटै कलाकारलाई बारम्बार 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 पर्दामा देखाइयो भने त्यो कलाकारको क्रेज लामो समय नरहन सक्छ। त्यस कारणले गर्दा यो विषयमा महेश त्रिपाठी गम्भीर बनुन्, दयाहाङ राईको करियरलाई हेरेर पनि उनले धेरै कुराहरू सिकुन् र राम्रो काम दर्शकमाझ दिउन्, हामीले भन्ने यति मात्रै हो। दर्शकवृन्द, के चलचित्र मन बिनाको धन 2 जुन टङ्क बुढाथोकीले निर्देशन गर्दैछन्, भदौको 3 गतेबाट छायाङ्कन सुरु हुँदैछ, यो सिनेमामा अशोक दर्जीले काम नगर्ने हुन्? के अशोक दर्जी मन बिनाको धन 2 मा नहुने हुन्? आज हामीले टङ्क बुढाथोकीलाई यही प्रश्न सोधेका छौँ, के अशोक दर्जी चलचित्र मन बिनाको धनमा नहुने हुन् त? के भन्छन् टङ्क बुढाथोकी, एकैछिन सुन्नौ।
यो चासो हामी कायमै होस् भन्न चाहन्छौँ होइन। अब अशोक, एआर, अरू अरू मनबिनाको धनका पात्रहरू उहाँहरू हुनुहुन्छ कि हुनु हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ हामी यस्तै नै अहिले यही खुल्दुरी बनाइ नै रहेका हौँ र उहाँहरूको चासोको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि अहिले नै उनले यो कुरा जुन छ सस्पेन्स कुरा यसलाई खोल्न चाहेनन्, ठिक छ उनले नखोलुन्, तर यो सिनेमामा विपिन कार्की, महेश त्रिपाठी, पूजा शर्मा जस्ता स्टार कलाकार छन्, सरोज खनाल, त्यस्तै गरी तपाईँले किरण केसीलाई पाउनुहुन्छ। आखिर स्टार कलाकार यसबाट किन जोडिए फिल्ममा, किन उनीहरूको आवश्यकता पर्यो? महँगो बजेटमा फिल्म बन्दैछ, किन उनी महँगो बजेटमा फिल्म बनाउँदैछन्? टङ्कको जवाफ यस्तो छ।
कथाले नै आर्टिस्टहरू होइन त्यही अनुसारले मागेको छ र हामीले पनि आर्टिस्टहरूलाई हामीले मात्रै भनेर हुँदैन, हाम्रो कथा जब आर्टिस्टहरूमा हामीले पुऱ्यायौँ, उहाँलाई स्क्रिप्ट सुनाइसकेपछि सबै कलाकारहरूले चाहिँ यो ठिक छ, यो पात्र हामी गर्न तयार छौँ भनेर उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको, ओके भन्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले भने जस्तै कलाकार यसपालि पाएका।
जे होस्, मनमिनाको धनले दर्शकको राम्रै साथ पाएको थियो। आशा गरौँ मनमिनाको धन 2ले अझै बढी साथ पाउनेछ र टङ्कको मेहनतले सफलतातर्फ उन्मुख हुनेछ, उनले सफलता पाउनेछन्। हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, नायिका जसिता गुरुङले बक्स अफिसमा Jerry on top hit film दिइन्, त्यसपछि उनको माग बजारमा राम्रै छ। पारस भन्ने सिनेमा उनले साइन गरेकी छन्, पारसको छायाङ्कनमा अलमल भइरहेको छ। तर जसिता गुरुङको करियरको ग्राफ हेर्नुभयो भने उनको करियर अलमलमा बढी बितेको देखिन्छ। उनी एउटै प्रोजेक्टको लागि 2 वर्ष 1.5 वर्ष खर्च गरिरहेकी छन्। दर्शकले उनलाई एक वर्षमा 2वटासम्मको फिल्ममा हेर्न पाउनुपर्छ भन्छु म, तर जसितामा अलमल बढी देखिन्छ। एउटा फिल्म आउँछ, चल्छ, फेरि उनी हराउँछिन्, फेरि उनलाई कमब्याक गर्न गाह्रो परिरहेको छ। यस्तो अवस्थामा जसिता गुरुङले किन यो फिल्ममा जुन काम गराइछ यसलाई सधैँ नै लम्बे तान बनाएर 1-1.5 वर्ष लगाएर 2 वर्ष लगाएर काम गरिरहेकी छन्? जसिता गुरुङलाई हामीले यही प्रश्न सोधेका थियौँ, जसिताको जवाफ यहाँ सुन्नुहोस्।
Sadly, yeah.
suting अहिलेसम्म भएको छैन, के भइरहेछ?
Yeah. काम हुँदैछ होइन, अलिकति अहिले होल्डमा छ अहिले पारसको टिम, पारस इन जेनरल होइन।
अलिकति टेक्निकल इस्युजहरू, रिजन्सहरू चाहिँ बाहिर आएको छ। अब त्योभन्दा पनि मबाट भन्दा नि I think officially टिमबाट नै यो कुरा बाहिर आएको बेटर हो जस्तो लाग्छ। तर मलाई थाहा भएसम्म चाहिँ अब मी एज एन एक्टर अब I have given a certain time अनि म चाहिँ completely ready to go on the floor, but technical इस्युजहरूले गर्दा चाहिँ अहिलेको लागि होल्डमा छ। सो यो वर्ष मेरो चलचित्र आउँदैन जस्तो छ। तर अब होइन, अहिले एट the moment चाहिँ म अरू अरू स्क्रिप्टहरू सुनिरहेको छु, नयाँ नयाँ टिमहरूलाई भेटिरहेको छु होइन। होपफुली you never know, आउन पनि सक्ला भन्ने आशा छ।
तपाईँको सिनेमा वर्षमा एउटा दुइटा आइदियोस् भन्ने दर्शकको चाहना, हाम्रो चाहना छ।
मेरो पनि त्यही चाहना हो दाइ,
तर तपाईँको प्रायः सिनेमा हेऱ्यो भने एउटा फिल्म भट्ट आउँछ, हिट हुन्छ, अनि फेरि 2-3 वर्ष गदाङ गुजुङ के के भइरहेको छ।
मेरो पनि त्यही चाहना हो।
फेरि आउँछ।
पक्कै पनि जसिता गुरुङको यो जवाफले पनि के भन्छ भन्दा उनी एउटै वर्ष दुई तीनवटा फिल्ममा काम गर्न चाहन्छन्, तर समय मिलिरहेको छैन। के के भइरहेको छ, गन्जागोल भइरहेको छ, उनलाई त्यो कुराले के के कुराले अल्झाइरहेको छ। म भन्छु यो अल्झाउने कुरालाई फुकाएर आफ्नो काम गर्ने कुरालाई अलिकति अगाडि बढाउनुहोस्, धेरै गम्भीर नबन्नुहोस्, ठिकै गम्भीर बन्नुहोस्, क्यारेक्टरलाई हेर्नुहोस् र दर्शकमाझ राम्रो फिल्म लिएर आउनुहोस्। जसिता गुरुङलाई मेरो यही आग्रह छ। दर्शकवृन्द, चलचित्र आबाट आमा दुईमा नायक पल शाह र नायिका मलिका महतले काम गर्ने भएपछि वा काम गरिसकेपछि दर्शकमा उत्साह छ। दर्शकहरू उनीहरूलाई ठुलो पर्दामा हेर्नको लागि प्रतीक्षा गरिरहेका छन्, तर त्यो बिचमा उनीहरूले कतै कतै त्यो प्रतीक्षालाई खलबलाउने काम त गरिरहेका छैनन्। के पल शाह र मलिका महतले ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गर्न आवश्यक छ? म भन्छु म्युजिक भिडियोले उनीहरूको जोडीलाई हिट बनाएको हो, उनीहरूको जोडीलाई पिएम जोडी बनाएको हो र दर्शकले उनीहरूका हिट म्युजिक भिडियोहरू हेरिसकेका छन्। अब दर्शकले उनीहरूलाई ठुलो पर्दामा हेर्न चाहिरहेका छन् र त्यो सपना पुरा पनि हुँदैछ। त्यस कारणले गर्दा त्यो सपना पुरा हुँदै गर्दा केही महिना उनीहरूले धैर्य गर्न आवश्यक छ भन्छु म। तर उनीहरूको तीनवटा music video back to back release भइसकेको छ। एउटा नयाँ म्युजिक भिडियो फेरि बजारमा आएको छ, भ्युज खासै गइरहेको छैन र तीनवटै म्युजिक भिडियोको भ्युज त्यस्तो दमदार छैन। मैले अघिल्लो पटक पनि यो विषयमा कुराकानी गरेको छु। त्यस कारणले गर्दा यसपटक दर्शकको प्रतीक्षा ठुलो पर्दामा छ, सानो पर्दामा होइन। म पल र मलिकालाई दर्शकले ठुलो पर्दामा हेर्न चाहिरहेका छन् र त्यो आबाट आमा दुईबाट पुरा हुँदैछ। त्यसको लागि अब धेरै समय पनि बाँकी छैन। त्यस कारणले गर्दा पल र मलिकालाई लिएर म्युजिक भिडियो बनाउन पाए भ्युज पनि आउँथ्यो, चर्चा पनि हुन्थ्यो भन्नेहरू पनि होला, त्यो पनि एउटा राम्रै कुरा हो। तर पल र मलिकाले भने यो बारेमा सोच्नुपर्छ र कम्तीमा पनि आबाट आमा दुई रिलिज नभइन्जेलसम्म जुन जोडीको क्युरिसिटी छ, जुन प्रतीक्षा छ, त्यसलाई प्रतीक्षामै राख्ने हो भने दर्शकलाई अझै मजा आउने थियो। होइन भने म्युजिक भिडियोमा फरक फरक लुक्समा उनीहरू आउँदाखेरि दर्शकले त्यो जुन लुक्स छ, जुन टेस्ट छ, जुन प्रतीक्षा छ, त्यो भिडियोमै पायो भने सिनेमासम्म आइपुग्दा कतै खल्लो त हुँदैन, मलाई त्यो लागिरहेको छ। पल र मलिकाजी, तपाईँहरूको फिल्म आउँदैछ, प्रतीक्षा गर्नुहोस् र भिडियोको अफरलाई बरु फिल्म रिलिज भएपछि गर्ने गरेर लाँदा पनि हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ फिल्मसम्म दर्शकलाई प्रतीक्षा गराइदिनुहोस्। मेरो आग्रह यति मात्रै हो। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ, केही कुराहरू थप्नुपर्नेछ, यसो भइदिए हुन्थ्यो भन्ने लाग्छ भने हामीलाई प्रतिक्रिया दिनुहोला। हामी तपाईँलाई नयाँ नयाँ विषयवस्तु, नयाँ नयाँ घटनाक्रम, नयाँ नयाँ टिक्का टिप्पणी, नयाँ नयाँ चियोचर्चा हरेक समयमा लिएर आउँदैछौँ, हरेक दिन लिएर आइरहेका छौँ। तपाईँले पक्कै पनि माया गर्नुभएको छ, यो माया अझै जारी रहोस् भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।